नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरू यति बेला ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु एकलव्य आचार्य। यो भिडियो वृष राशिका महानुभावहरूका लागि, जातक जातिकाका लागि अत्यन्तै विशेष रहनेछ। आजको कार्यक्रम अत्यन्तै धेरै ठुलो अनुसन्धान रिसर्च गरेर तपाईहरुमाझ मैले प्रस्तुत गर्दैछु। अबको 7.5-8 वर्ष वृष राशिका लागि अत्यन्तै विशेष रहनेछ। वृष राशिको जीवनमा सब चिज नयाँ प्राप्त हुनेवाला छ। जीवनमा ठुलो सफलता, ठुलो चुनौती, ठुलो चाहिँ बदलाव, जीवनमा भाग्यको चाहिँ बदलाव यहाँनिर चाहिँ वृष राशिका लागि अबको यो 7.5-8 वर्षको अवधिमा, अबको चाहिँ अहिलेदेखि 2090 सालभित्रमा वृष राशिको जीवनमा के हुँदैछ, के ग्रहले कसरी प्रभाव पार्दैछ र के जीवनमा यो विशेष किन रहेको छ त, वृष राशिकै विषयमा हामीले किन चर्चा गर्दैछौँ, यो विषयमा मैले बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई हेरिसके पछाडि भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र मसँग पर्सनल्ली रूपमा जोडिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएप, भाइबर र फेसबुकमा एकलव्य आचार्य आइडीमा गएर तपाईहरू जोडिन सक्नुहुनेछ। हामी चर्चा परिचर्चा गर्दैछौँ वृष राशिको अबको विक्रम सम्वत 2090 सालसम्मको कुरा गर्दैछौँ। अबको 7.5-8 वर्षको अवधि वृष राशिका लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। मानिसको जीवनमा विद्वानहरूको एउटा भनाइ छ कि मानिसको जीवनमा जसको जीवनमा साढे साती आउँदैन, जबसम्म चाहिँ अडैया दशा व्यक्तिको चल्दैन, शनिको दशा चल्दैन, तबसम्म व्यक्तिले वास्तविक जीवन के हो, वास्तविक सुख, वास्तविक सफलता के हो, वास्तविक चुनौती के हो, आफ्नो मान्छे को आफ्नो को पराई हो भनेर चिन्न व्यक्तिले सक्दैन भनिन्छ। शनि ग्रह एउटा यस्तो प्लानेट हो। हुन त शनि ग्रहलाई कलियुगमा न्यायको देवता र अत्यन्तै छिटो फल दिने, राम्रो गर्छ राम्रो फल, नराम्रो गर्छ नराम्रो फल, अत्यन्तै कर्मको फलदाता, कर्मदाता, त्यो फलदाता न्यायको देवता पनि भनेर भनिन्छ। र शनि ग्रह एउटा यस्तो ग्रह हो जसले क्षणभरमै रातारात व्यक्तिलाई करोडपति र क्षणभरमै व्यक्तिलाई रोडपति, क्षणभरमै एउटा व्यक्ति सामान्य व्यक्ति छ र क्षणभरमै त्यो एउटा उच्च पदस्थ उच्च व्यक्ति, मन्त्री होइन, एउटा चाहिँ ठुलो नेतृत्व लिन्छ र त्यही नेतृत्व लिएको व्यक्ति केही छैन। आज घर, बङ्गला, गाडी सारा चिज भएको व्यक्ति भोलि केही पनि छैन। आज केही नभएको व्यक्ति रातारात एक डेढ महिनामा सब चिज उसँग छ। यो के को कारणले हुन्छ भन्दाखेरि तपाईको कुण्डलीमा भएको शनि ग्रहको कारणले हुन्छ। र धेरै जसो अहिलेसम्मको अनुसन्धानले हेर्ने हो भने जब जब व्यक्तिको जीवनमा शनि ग्रहको साढे साती अडैया दशाहरू चल्छन् तब व्यक्तिको जीवनमा यस्ता ठुला ठुला परिवर्तनहरू हुने गर्दछन् भनेर बताइएको छ। यति बेला वृष राशिलाई अहिले मैले चर्चा गर्ने हो भने 2082 सालको कार्तिक महिनामा म अहिले यति बेला छु। यति बेला वृष राशिका लागि शनि ग्रह आफ्नो राशि लग्नबाट एकादश भावमा मीन राशिमा शनि ग्रह रहेको छ। एकादश भावमा रहेको शनि ग्रह अत्यन्तै राम्रो छ। साढे साती दशा, अढैया दशा केही पनि यति बेला छैन। शनिको अत्यन्तै ठुलो प्रभाव रहने गर्दछ। वृष राशिका लागि अहिलेको शनि अत्यन्तै लाभदायी छ। तपाईलाई धन सम्पत्ति दिइराखेको छ शनिले, अहिले धन सम्पत्ति दिइराखेको छ, किनकि भाग्य तथा कर्मको मालिक लाभस्थानमा गएर बसेको छ। 2084 सालको असारसम्म यो लाभस्थानमै रहनेछ, जसले तपाईको जीवनलाई यसले चाहिँ के गरिराखेको छ त भन्दाखेरि निकै राम्रो एउटा चाहिँ बाटोमा चाहिँ लैजाने देखिन्छ। निकै राम्रो फल प्राप्ति यो लाभस्थानमा हुँदा 84 सालको चाहिँ असारसम्म चाहिँ यो देखिन्छ। 84 सालको असारबाट चान्चुन असारको केही थोरै यताउता होला केही गतेमा चान्चुन असारबाट चाहिँ शनि ग्रह मीन राशिबाट राशि परिवर्तन गरेर मेष राशिमा जानेछ जुन शनि ग्रह वृष राशिका लागि आफ्नो राशि लग्नबाट द्वादश भावमा शनि ग्रह चाहिँ मेष राशिमा नीच भएर बस्नेछ। र यति बेला चाहिँ के हुनेछ त भन्दाखेरि 2084 को असार पछाडि यहाँनिर वृष राशिका लागि मुद्दा मामला झुटा आरोप हैन, त्यस्तै गरेर चाहिँ देब्रे खुट्टामा समस्यादेखि लिएर विदेश यात्राका योगहरू, अनावश्यक खर्चहरू, वाद विवाद झैँझ यस्ता कुराहरूले तपाईलाई सताउन सक्छ। अझ विशेष गरेर जसको कुण्डलीमा शनि ग्रह नीच छ, जसको कुण्डलीमा शनि ग्रह अशुभ छ, त्यस्ता व्यक्तिहरूलाई यो समयमा अत्यन्तै बढी प्रभाव पार्न सक्ने देखिन्छ। यद्यपि अब शनि ग्रह तपाईको कुण्डलीमा कस्तो छ भन्ने कुरा हो, यो एउटा पक्ष हो। यदि शनि ग्रह अशुभ छ भने त्यो समयमा यो दिन छ भन्ने कुरा। तर अर्को पक्ष फेरि त्यही ठाउँमा रहेको शनि ग्रहले अत्यन्तै राम्रो फल पनि प्रदान गर्नेछ तपाईलाई, हैन। विभिन्न किसिमका अप्ठ्यारा बाधा अड्चनहरू भए पनि जब द्वादशमा यो चाहिँ शनि ग्रह यहाँनिर आउँछ तब यसले फेरि तपाईलाई अत्यन्तै ठुलो सफलता र खुसी दिनेछ, खुसीले पागल पनि गराउनेछ। हो, तपाईलाई 2084 सालको असार पछाडि जब यो मीनमा रहेको चाहिँ शनि ग्रह मेषमा जान्छ, नीचमा जान्छ, तत्पश्चात हो खर्च हुन सक्छ, तपाईलाई चोटपटक लाग्न सक्छ, झगडा मुद्दा मामला लाग्न सक्छ, कानुनी विवाद हुन सक्छ। तर शनि ग्रह त्यहाँ बसेर आफ्नो भाग्यस्थानमा आफ्नै घरमा दृष्टि दिँदा यसले के हुनेछ त भन्दाखेरिमा तपाईको केही पनि बिग्रिनेवाला छैन, बिग्रिने केही पनि छैन, बिग्रिन केही पनि दिने छैन, भाग्य तपाईको चाहिँ मजबुत हुनेछ। र यस्तै समयमा यसभन्दा पहिला धेरै व्यक्तिका कुण्डलीहरू रिसर्च गरेर हेर्ने हो भने यस्तै समयमा यस्तै योगमा मान्छेहरू, सामान्य मान्छे लखपति करोडपति भएका छन्। यो त्यस्तो खालको समय हो। यो अत्यन्तै राम्रो पनि समय तपाईँका लागि रहन सक्छ र केही अघि बताएका तत् विषयमा तपाईँलाई समस्या दिन सक्छ। अब 2084 सालको असारबाट यो नीच रहेको शनि ग्रह 2086 सालको करिब करिब भदौको आसपाससम्म यो शनि ग्रह यहाँनिर रहनेछ मेष राशिमा। र मेष राशिमा यसरी नीच भइरहँदाखेरि द्वादशमा शनि ग्रह रहँदाखेरि हामीहरूले चाहिँ अत्यन्तै धैर्य रहनुपर्ने देखिन्छ। अत्यन्तै धैर्य रहेर अत्यन्तै संयमित रहेर अगाडि बढ्नुपर्छ। जो व्यक्ति हतारपूर्वक काम गर्दछ, जो व्यक्ति बढी रिस्क लिएर काम गर्दछ, जो व्यक्तिले कुनै कुनै कुरामा चाहिँ अडिग नरहिकन काम गर्दछ, त्यस्ता व्यक्तिलाई धेरै जसो ठुला समस्या हुन सक्छन्। र द्वादशमा शनि नीच भएर यसरी बस्दाखेरि वृष राशिका लागि घरमा अप्रिय घटनाहरू पनि घट्न सक्ने यो समयमा हुन सक्छ। यस्तो योग यहाँनिर बनेको छ। यो समय त्यो एक किसिमको छ। अब 2086 सालको साउन भदौ पछाडि शनि ग्रह नीच राशिबाट मेष राशिबाट वृष राशिमा प्रवेश गर्नेछ। 2086 सालको करिब साउन भदौबाट भनौँ, त्यति बेला भने तपाईको के हुनेछ, वृष राशिका लागि शनि ग्रह कारक ग्रह पनि हो, भाग्येश पनि हो, कर्मेश पनि हो र कर्ममा दृष्टि। यसले गर्दाखेरि त्यहाँनिर वृष राशिमा शनि ग्रह आउँदाखेरि तपाईका लागि अब वृष राशिका लागि साढे साती दशा पनि के हुनेछ त भन्दाखेरिमा त्यो साढे साती दशा पनि हुनेछ भनिन्छ। साढे साती दशा नआएसम्म त्यो व्यक्तिको उद्धार हुँदैन, अढैया दशा नलाएसम्म उद्धार हुँदैन पनि भनिन्छ। त यहाँनिर वृषमा चाहिँ शनि ग्रह आउनेछ। वृषमा शनि ग्रह आए सँगसँगै यहाँनिर यसले अत्यन्तै तपाईको भाग्यलाई मजबुत गराउनेछ, अत्यन्तै राम्रो मानिन्छ हैन यहाँनिर। र त्यही समयमा 2086 मै फेरि त्यहाँनिर असोजतिर फेरि शनि ग्रह वक्री भएर माघसम्म करिब करिब मेषमा रहनेछ। यो समय त्यो असोजदेखि माघको समय तपाईँका लागि अत्यन्तै सेन्सिटिभ जस्तो चाहिँ रहने देखिन्छ भने 2087 मा वृषमा चाहिँ जब शनि आउनेछ तब वृषमा आएको शनिले तपाईको मान सम्मान तपाईको बढ्ने देखिन्छ। दिन प्रतिदिन तपाईको मान सम्मान इज्जत बढ्नेछ। पिताका लागि अत्यन्तै शुभ हुनेछ। परम्परागत रूपमा ट्रेडिसनल रूपमा गरिराखेका काममा ग्रोथ हुनेछ, उच्च पद प्राप्ति हुनेछ, तपाईका इच्छा आकांक्षाहरू पूरा हुनेछन्। वृषमा आएको शनि अत्यन्तै राम्रो मानिन्छ। र वृषमा आएको शनिले, वृष राशिमा आएको शनिले जब राशि परिवर्तन गरेर जब राशि परिवर्तन गरेर 2089 को मध्य 90 को सेरोफेरोमा यति बेला जब वृष राशिबाट शनि ग्रहले राशि परिवर्तन गरेर वृष राशिलाई त्यागेर मिथुनमा वृष राशिका लागि धनबाडी कुटुम्बको स्थानमा शनि ग्रह जानेछ, तब तपाईको जीवनमा ठुलो परिवर्तन यहाँनिर शनिले ल्याउनेछ, धन प्रदान गर्नेछ। सारा जीवनका नेगेटिभ कुरा, सारा पुराना कुराहरू चाहिँ यसले त्याग गरेर तपाईको जीवनमा सबै कुराको चाहिँ नयाँ स्थिति, नयाँ चिज ल्याउनेछ, सब चिज नयाँ यसले चाहिँ गराउनेछ। धन कुटुम्ब प्रदान गर्नेछ, भाग्य तपाईको कर्म मजबुत हुनेछ। र यो 7.5 वर्ष, करिब 8 वर्षको समय जुन यो शनि ग्रहको राशि परिवर्तन छ, अहिले पनि राम्रो छ र बीचको समय थोरै साढे सातीले जुन द्वादशको शनि नीच शनि छ, त्यो शनि यद्यपि तपाईको कुण्डलीमा भएको ग्रहको पनि प्रभाव पर्छ, नत्र भने त्यो बीचमा थोरै अप्ठ्यारो भए पनि फेरि त्यत्तिकै सफलता र त्यत्तिकै लाभ पनि दिनेवाला योग छ, त्यहाँनिर बुझेर अगाडि बढ्नुपर्ने देखिन्छ। भने फेरि वृष राशिमा गए सँगसँगै यानि कि 86 को चाहिँ साउनदेखि हैन, साउन भदौबाट फेरि यो वृषमा आए सँगसँगै अथवा भनौँ 2087बाट चाहिँ जब वृषमा शनि आउनेछ तब तपाईका लागि अलिकति बीचमा थोरै 1-2 वर्ष 2.5 वर्ष जति गाह्रो भए पनि, मेषमा शनि आउँदा गाह्रो भए तापनि त्यहाँनिर साढे सातीको आद्य साढे साती दशा हुँदाखेरि तपाईलाई गाह्रो भए तापनि, आद्य साढे साती दशामा अलिकति थोरै केही गाह्रो भए तापनि तपाईको वृष राशिमै शनि आउँदा र वृष राशिलाई त्यागेर मिथुनमा शनि जाँदाखेरिमा 89-90 तिरको समयबाट भने तपाईलाई शनिले ठुलो सफलता, ठुलो योग दिनेछ। र यही समयमा फेरि बृहस्पतिले अहिलेदेखि नै, अहिले बृहस्पति मिथुन राशिमा, अहिले त अतिचारी भएर कर्कट राशिमा छ, यद्यपि समग्रमा मिथुन राशिमा भनौँ, कार्तिकको 20 गतेबाट फेरि मिथुनमै जानेछ। त मिथुन राशिमा रहेको बृहस्पतिदेखि लिएर त्यति बेलासम्म अहिले द्वितीय भावमा रहेर दृष्टि दिइरहेको छ र त्यति बेलासम्म 90 सालसम्म अष्टम भावमा जाँदै गर्दासम्म पनि, अष्टम भावमा भाग्यस्थानमा जाँदै गर्दा पनि बृहस्पतिले तपाईलाई पूर्ण रूपमा साथ दिनेछ, पूर्ण रूपमा सपोर्ट दिनेछ र बृहस्पतिको शुभ फल तपाईलाई प्राप्त हुनेछ। त शनि ग्रह र बृहस्पति ग्रहको यो परिवर्तन, राशि परिवर्तन, किनकि शनिको कलियुगमा ठुलो प्रभाव हुने गर्दछ, त शनि ग्रहको यो प्रभावले वृष राशिका लागि अबको 7.5-8 वर्षमा जीवनमा ठुलो परिवर्तन ल्याउनेवाला छ। यो तपाईले लेखेर राख्न सक्नुहुन्छ, यो दिन, यो समय, यो सब कुरा तपाईले लेखेर राख्न सक्नुहुन्छ। यो अत्यन्तै ठुलो जीवनमा परिवर्तनको योग वृष राशिका लागि अबको 7.5 वर्ष देखिएको छ। 90 सालसम्मको चर्चा गर्यौँ हामीले। यसका लागि तपाईले सबभन्दा पहिलो कुरा त आफ्नो कुण्डलीको शनि ग्रह कस्तो छ अथवा बृहस्पति कस्तो छ, आफ्नो कुण्डलीका ग्रह दशा कस्ता छन्, त्यो हेराउने प्रक्रिया अलग प्रक्रिया भयो, त्यो हेराउन सक्नुभयो, त्यो हेराउने प्रक्रिया अलग भयो। र अर्को कुरा तपाईले गोचरमा पनि आफ्नो राशि लग्नमा पनि यो शनि र बृहस्पतिलाई मजबुत गराउनका निमित्त शनि स्तोत्रहरू पाठ गर्ने, बृहस्पतिलाई एक्टिभ गराउन, बिहिबारको चाहिँ व्रत बस्ने, विष्णु सहस्रनाम पाठ गर्ने गर्नुभयो भने यसले शनि तथा बृहस्पति राम्रो हुन्छन् र तपाईको जीवनमा अशुभ घटनाहरू घट्दैनन् र एकदम राम्रो बाटोमा तपाईहरू चाहिँ लाग्न सक्नुहुन्छ, राम्रो फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त मैले तपाईहरूलाई यो शनि ग्रहको राशि परिवर्तन, बृहस्पतिको राशि परिवर्तनले पार्ने वृष राशिका लागि अबको 7.5-8 वर्षको जानकारी तपाईलाई गराएँ। मेरो प्रस्तुति तपाईलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै मसँग पर्सनली भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेटेर ज्योतिष परामर्श, ग्रह शान्ति, पूजापाठ, यज्ञ अनुष्ठान, कुनै पनि समस्याको समाधान, पितृदोष शान्ति, कालसर्पदोष शान्ति अथवा कुनै पनि दोष शान्तिहरू तपाईहरूले गराउन सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँमा रहेर तपाईले मलाई वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी वाट्सएप भाइबरको माध्यमबाट पनि घरमै बसी बसी छिनाटपन कुण्डली हेराउने अथवा पूजापाठसँग सम्बन्धित लाभ लिने कार्य गर्न सक्नुहुनेछ भन्दै यतिन्जेलसम्म भिडियो हेर्नुभयो तपाईलाई हृदयन्त धन्यवाद व्यक्त गर्दै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।